हरेक वर्ष लाखौं नेपालीले वैदेशिक रोजगारीको खोजीमा श्रम स्वीकृति लिएर विदेश यात्रा गर्छन्। तर त्यत्तिकै सङ्ख्यामा नेपालीहरू फेरि आफ्नै देश फर्किरहेका हुन्छन् र अझै धेरैजना विदेश भए पनि फर्कन चाहिरहेका छन्। तर फर्कने सोच राखेकाहरू प्राय दुविधामा हुन्छन्। फर्किएपछि के नेपालमै अवसर छन्? फेरि नयाँ सुरुवात गर्न सकिन्छ त? यस्तै प्रश्नहरू उनीहरूको मनमा घुमिरहेका हुन्छन्। यही सन्दर्भमा फर्किएपछि पुनर्एकीकरणका लागि सहयोग गर्ने संस्थाहरूको बारेमा पौरखी नेपालकी रणनीतिक निर्देशक मञ्जु गुरुङसँग भिडियो कुराकानी गरेका छौँ।
वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरेर नेपाल सरकारले विशेष गरेर वैदेशिक रोजगार बोर्ड भनेर छ, यो एउटा वेलफेयर बोर्ड हो। यो बोर्डले चाहिँ विदेशमा काम गरेर फर्केका युवाहरूलाई नेपालमा पुनर्एकीकरणको लागि चाहिँ एउटा निर्देशिका पनि जारी गरेको छ। त्यो नीतिगत रूपमा नै त्यसले एउटा काम गरेको छ भने विदेशमा काम गरेर फर्केकाहरूलाई उहाँहरूले सिकेको सिप ज्ञानहरूलाई चाहिँ फेरि नेपालमा नै उपयोग गर्नको लागि कार्यक्रमहरू ल्याएको छ। जस्तै उदाहरणको रूपमा उहाँहरूले सिकेको सिपलाई नै सर्टिफाइड गरेर सर्टिफिकेसन गर्ने काम पनि गरेको छ। अनि त्यसको आधारमा चाहिँ उहाँहरूले चाहेको खण्डमा उहाँहरूलाई उद्यमशील विकास तालिमहरू दिएर र उहाँहरूलाई चाहिँ सिड मनी भन्छौँ नि, 15 लाखसम्म सिड मनी दिएर फेरि व्यापार व्यवसाय सुरुवात गर्नको लागि चाहिँ नेपाल सरकारले त्यो पनि एउटा प्रावधान रहेको छ। त्यसबाहेक अन्य सामाजिक सङ्घ संस्था जस्तै पौरखी नेपालले चाहिँ फर्केर आएका महिला श्रमिकहरूलाई लक्षित गरेर उनीहरूलाई उद्यमशील विकास तालिम र त्यसपछि सिपमूलक तालिम र त्यसको लगत्तै उनीहरूलाई व्यापार व्यवसाय सञ्चालन गर्नको लागि बिउ पुँजीहरू दिएर पनि कामहरू गरिरहेको अवस्था छ। फर्केर आइसकेपछि जाँदाखेरि नै योजना त गर्नुपर्छ, तर कतिपय अवस्थामा अवस्थाहरू परिवर्तन भएको हुन्छ होइन। आफ्नो हाम्रो राजनैतिक, सामाजिक, सांस्कृतिक अवस्थाहरू परिवर्तित अवस्था छ नि त अहिले। त्यो अवस्थामा आफू 4 वर्ष अगाडि गएर फर्केर छोडेको काम, छोडेको गाउँ ठाउँ, यो वातावरण त धेरै फरक भइसकेको छ। त्यसकारणले गर्दाखेरि सबैभन्दा पहिला फर्केर आइसकेपछि चाहिँ त्यो श्रमिकले वैदेशिक रोजगार बोर्ड भनेर छ, बोर्डले चाहिँ यो वैदेशिक रोजगारमा गएर फर्केर आएका श्रमिकहरूलाई पुनर्एकीकरणको लागि कार्यक्रमहरू सञ्चालन गरेको छ। आफ्नो व्यक्तिगत सिप, दक्षता, योग्यता र सामाजिक वातावरण हेरेर मैले कहाँ चाहिँ मैले कसरी केमा लगानी गर्न सकिन्छ, त्यसको लागि आफ्नो सिपको अपलिफ्टिङ गर्ने कुरा, रिस्किलिङ गर्ने कुराहरू हुन्छ होइन। आफ्नो क्षमतामा अभिवृद्धि गराउनु पर्ने, त्यसै व्यावसायिकता गर्ने हो कि कृषि गर्ने हो कि के गर्दा ठिक हुन्छ, त्यो कुराहरू चाहिँ त्यहीँ आएर सम्बन्धित निकायमा गएर चाहिँ छलफल बहस गर्नु पर्यो। र त्यस्तै गरेर अन्य सामाजिक सङ्घ संस्थाहरू, स्थानीय सरकारले पनि अहिले त्यसरी काम गरिरहेको छ। विदेशमा काम गरेर फर्किएको श्रमिकहरूलाई पुनर्एकीकरण कार्यक्रमहरू स्थानीय सरकारले पनि गरेको छ, पौरखी नेपाल जस्तो सामाजिक सङ्घ संस्थाहरूले पनि गरेको छ। आफ्नो पायक पर्ने सामाजिक सङ्घ संस्था, पायक पर्ने स्थानीय सरकार र त्यस्तै गरेर पुनर्एकीकरणकै कार्यक्रम सञ्चालन गरिरहेको नेपाल सरकारको वैदेशिक रोजगार बोर्डमा गएर सम्पर्क गरेर समन्वय गरेर अनि आफ्नो भावी योजनाहरू गर्नुपर्ने मैले देख्छु। फरक फरक मुलुकमा गएका श्रमिकहरूको फरक फरक अनुभवहरू पनि छ र फरक फरक प्रावधानहरू पनि रहेको छ। उदाहरणको रूपमा कोरियामा गएर फर्केका श्रमिकहरूलाई रेमी भन्ने प्रोजेक्ट छ र त्यस्तै गरेर के हामी भनेर एउटा परियोजना छ। त्यो परियोजनाले उहाँहरूको आवश्यकतालाई समेटेर उहाँहरूको सिप, योग्यता, क्षमतालाई समेटेर कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस्तै गरेर जापानमा काम गरेर फर्केर आएका श्रमिकहरूलाई लक्षित गरेर त्यो छुट्टै एउटा कार्यक्रम छ। त्यस्तै गरेर अन्य खाडी मुलुक लगायतका अन्य मुलुकमा गएकाहरूको फरक छ भने जर्मनमा जाने हाम्रा विद्यार्थी लगायतका नेपाली युवाहरूको लागि उता काम गरेर अथवा उता पढेर फर्केका श्रम के अरे व्यक्तिहरूलाई फरक फरक किसिमको छ। तर अहिलेसम्म नेपाल सरकारसँग पनि त्यस्तो कुनै ठोस तथ्याङ्क छैन, आधिकारिक अथवा के भन्छ वैज्ञानिक तथ्याङ्क छैन। र हामी जस्तो सामाजिक सङ्घ संस्थासँग चाहिँ हामीले सेवा दिएको सेवाग्राहीहरूको लगभग हामीले 15-20 हजार जनाहरूलाई चाहिँ सेवा दियौँ, त्यो तथ्याङ्क चाहिँ हामीसँग छ। त्यस्तै गरेर अन्य हामी जस्तै सामाजिक सङ्घ संस्थाहरूले पनि जसले चाहिँ विदेशमा काम गरेर फर्किएकाहरूलाई पुनर्एकीकरण कार्यक्रमहरू सञ्चालन गरेका छन्, त्यसको आधारमा उहाँहरूसँग चाहिँ तथ्याङ्क छ। तर एकीकृत रूपमा राष्ट्रिय तथ्याङ्कको चाहिँ अभाव छ। गल्फमा काम गरेर फर्किएको श्रमिकहरू जो चाहिँ उतातिर कृषिसँग सम्बन्धित भएको, जस्तै डेरीमा काम गरेको श्रमिकहरूको चाहिँ उहाँहरूले उताबाट ल्याएको सिपहरू चाहिँ यहाँ नेपालमै आएर पनि कुखुरा पालन, त्यस्तै गरेर डेरीहरू सञ्चालन गरेको, कृषिमा आधारित रहेर काम गरेको थुप्रै उदाहरणहरू छ। तर अघि नै मैले भनिसकेँ कि हामीसँग त्यस्तो एकीकृत रूपमा चाहिँ हामीसँग त्यस्तो तथ्याङ्कको अभाव चाहिँ छ। तर फर्केर आएका श्रमिकहरूले कृषिसँग आबद्ध भएर, त्यसै गरेर अन्य पर्यटनसँग आबद्ध भएर थुप्रै कामहरू गरेको अवस्था चाहिँ छ। पछिल्लो अवस्थामा जाने र आउने क्रम, फर्किने र जाने क्रम चाहिँ जारी नै छ। त्यो 2 वर्ष, 4 वर्ष, 8 वर्ष काम गरेर नेपालमा आएर चाहिँ आफूले सानो सानो सानोतिनो आफ्नो पारिवारिक सहयोगको आधारमा काम गरेकोहरू थुप्रै त्यस्तो उदाहरणहरू चाहिँ छन्। तर त्यसको लागि चाहिँ स्थानीय सरकारसँग चाहिँ अहिलेसम्म त्यस्तो एकदम ठोस रूपमा हामीसँग त्यो अभिलेख अझै पनि राम्रोसँग भएको छैन। केही पालिकाहरूले चाहिँ त्यसको तथ्याङ्कहरू राखेर फर्केर आएका श्रमिकहरू लक्षित स्थानीय सरकारहरूले पनि उहाँहरूलाई लक्षित गरेर कार्यक्रमहरू चाहिँ गरेको उदाहरणहरू, राम्रा असल अभ्यासहरू पनि छन् हामीसँग। वैदेशिक रोजगारमा गएर फर्किएका श्रमिकहरूको कुरा गर्दाखेरि जो चाहिँ अभिलेखबद्ध नभइकन गएका श्रमिक होइन, अवैधानिक रूपमा जानुपर्ने बाध्यात्मक अवस्था हुन्छ। विशेष गरेर नेपाली महिला घरेलु श्रमिकहरू, उहाँहरूलाई चाहिँ उनीहरूको श्रमलाई सम्मान पनि गरेको छैन एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूको जुन चाहिँ मैले अघि नै भने नि स्किल सर्टिफिकेसन गर्ने क्रममा चाहिँ उहाँहरूको कामलाई घरेलु श्रमिकलाई चाहिँ स्किल सर्टिफिकेसन चाहिँ नेपाल सरकारले गरेको छैन। जुन कुरा चाहिँ पछिल्लो अवस्थामा विश्वव्यापी रूपमा नै केयर वर्क भनेर घरेलु श्रमिकको पनि ठुलो डिमान्ड पनि छ र उसको चाहिँ आवश्यकता पनि छ। त्यसलाई चाहिँ सरकारले हेरेको छैन र त्यो कामलाई चाहिँ रेकग्नाइज पनि गरेको छैन र उसको मूल्य कति हो, उनीहरूले गरेको जुन चाहिँ योगदान छ त्यसको पनि जुन चाहिँ सोसल अडिट भन्छौँ नि हामीले, त्यो सोसल अडिट नगरेको अवस्था छ कि। सो हामीले देखेको चाहिँ उनीहरूले गरेको कामको पनि सोसल अडिट हुनु पर्यो र त्यसको आधारमा उनीहरूले गरेको योगदानलाई पनि मूल्याङ्कन गरेर सोही अनुरूप चाहिँ कामहरू गर्नु आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो अहिले चाहिँ ग्याप्स भनेको नै अनडकुमेन्टेड वर्कर भन्छौँ नि हामीले, जो चाहिँ अभिलेखबद्ध नभइकन गएका श्रमिकहरूलाई चाहिँ यो हाम्रो नीति नियमहरूले पनि नसमेटेको र अर्को महत्त्वपूर्ण काम अथवा जुन चाहिँ हामीले भोगिरहेको ठुलो खाडल भनेको चाहिँ त्यसरी फर्केर आएका श्रमिकहरू, त्यसमा पनि महिला श्रमिकहरूलाई सामाजिक विभेद र लाञ्छना छ। विदेशमा गएर योले के काम गरेर आई, के काम गरेर आई भनेर सम्मानित किसिमसँग समाजले हेर्ने दृष्टिकोण छैन, जसको कारणले गर्दाखेरि महिलाहरूले म चाहिँ वैदेशिक रोजगारमा गएर फर्केको हुँ, मसँग सीप छ, ज्ञान छ र मसँग अलिकति पुँजी छ, त्यो अलिकति पुँजीलाई पनि मैले सदुपयोग गरेर काम गर्नु पाउनुपर्छ भनेर उनीहरूले अगाडि आएर भन्ने सक्ने वातावरण चाहिँ छैन। त्यो चाहिँ अहिले खाडल मैले देखेको छु। पहिलो कुरा त अझै पनि हामीसँग यो पुनर्एकीकरणको अवधारणा अझै पनि स्पष्ट छैन। पुनर्एकीकरणको अवधारणा भनेको जानुभन्दा पहिल्यैदेखि नै त्यसमा चाहिँ हामीले योजना बनाउनु पर्छ कि। जस्तै उदाहरणको रूपमा चाहिँ प्री डिसिजन मेकिङ लेभल भन्छौँ नि, मान्छेले विदेश जानुभन्दा पहिला निर्णय गर्छ नि, निर्णय गर्ने अवस्थादेखि नै पुनर्एकीकरणको अवधारणालाई हामीले समेट्नुपर्ने हुन्छ। म विदेशमा यदि जानु नै छ भने जाने कि नजाने भनेर सुरुमा त्यो कुरा हेर्नु पर्यो। यदि जाने नै निर्णय गरेछ भने म 2 वर्ष काम गर्ने कि 4 वर्ष काम गर्ने कि भनेर योजना बनाउनु पर्यो, जहाँ चाहिँ आफ्नो पारिवारिक व्यवस्थापनको कुरादेखि लिएर आर्थिक व्यवस्थापनको कुरादेखि लिएर सामाजिक रूपमा म फर्केर आइसकेपछि पनि म सामाजिक रूपमा म कसरी समाजमा समायोजन हुने र मैले दुःख गरेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष काम गरेर ल्याएको पैसालाई चाहिँ मैले नेपालमा आइसकेपछि केमा लगानी गर्ने, कसरी लगानी गर्ने र त्यसको लागि चाहिँ मसँग पूर्व योजना हुनु पर्यो। मैले उदाहरणको रूपमा 10 लाख लगानी गर्छु भने मैले त्यसको प्रतिफल कति पाउँछु र मेरो त्यो प्रतिफल अथवा मेरो त्यो पुनर्एकीकरण चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसलाई मैले लगातार रूपमा लिएर निरन्तरता दिन सक्छु कि सक्दैन भनेर योजना बनाउने त्यो वातावरण चाहिँ सरकारले सृजना गर्नुपर्छ, जसको लागि चाहिँ सरकारले प्राविधिक लगायतका सहयोगहरू गर्नुपर्ने आवश्यकता छ जस्तो चाहिँ मलाई लाग्छ।